गत 8 जुलाईको राति पहिरोको चपेटामा परेर बेघर बनेका स्थानीय तुङसुङ ग्राम निवासी श्याम थापाको परिवारले अझैसम्म कुनै सहयोग पाएका छैनन्। आफ्नो घरलाई पहिरोले क्षतिग्रस्त बनाएपछि छिमेकीको घरमा आश्रय लिएर बस्न बाध्य बनेका श्याम थापाकी पत्नी सोमा थापाको निधारमा चोट लागेको थियो, जसले हिजो मात्रै दार्जिलिङ जिल्ला अस्पतालबाट छुट्टी पाएकी छिन्। श्यामले गुहारको हात फैलाउँदै सरकारी पक्षबाट केही हुन्छ कि वा कोही आएर जाँच गर्छ कि भनेर अहिलेसम्म आफ्नो घरबाट केही ननिकालिएको पनि बताएका छन्।
यो गुनासो चाहिँ अस्ति मेरो 11 तारिक तपाईँको जुन चाहिँ पहिरोले घटना भयो, 11 तारिक 8 तारिकको घटना हो यो। 8 तारिक बेलुका 1 बजीको घटना। अब म यहाँ स्वयं थिइनँ, म बाहिर काम गर्छु, प्राइभेट काम। अन्त 11 तारिक तपाईँ 8 तारिक तपाईँको पहिरोको घटना भएछ। हुन त अब गाउँको भाइहरूले सबैले मद्दत गरेर हस्पिटल सस्पिटल लगेछ मेरो वाइफलाई, एकदमै राम्रो उयो हो। तर पनि अफिस जुन चाहिँ समाजको ठुलो सरहरू हुनुहुन्छ उहाँहरूले लेखेर दिनु पनि भएको रहेछ त्यसमा, यो चाहिँ प्रोसेस चलिसकेको छ तपाईँको भनेर चाहिँ उहाँहरूले आश्वासन दिनुभयो मलाई। त्यो मैले गएर स्वयं चिठी पनि हेरेँ, त्यो चिठी हेर्दा चाहिँ उहाँहरूले दिएको छ, एकदम यहाँ कचहरीमा आइसकेको रहेछ त्यो। अनि तपाईँको अब त्यहाँ खास रूपमा हेर्नु भने तपाईँको पहिरो मलाई त्यसरी परिराखेको छ। आजसम्म मैले एउटा त्यहाँ लुगाको टुक्रा धरी निकालेको छुइनँ, त्यो सामान छ छैन, अनि त्यो सामान कस्तो प्रकारको सुरक्षित छ कि छैन त्यो मलाई केही थाहा छैन। अहिले त्यहाँ सबै छ, मेरो भोट कार्डदेखि लिएर तपाईँको रासन कार्डदेखि लिएर एटिएम कार्ड, ब्याङ्क पासबुक सबै इत्यादि चिज छ। अनि हिजो सोद्धाखेरि चाहिँ सरले भन्नुभयो शनिबार हामी स्वयं बसेर निकालिदिन्छौँ भन्नुभयो। अनि गुनासो चाहिँ मलाई के छ भने आजसम्म यो सबैलाई पर्ने उयो हो, आज मलाई पर्छ, भोलि तल घरलाई पर्छ, पर्सि माथिल्लो घरलाई पर्छ, यो सबैलाई पर्ने नै यो हो। र मलाई चाहिँ के यो लाग्यो भने आजसम्म जिटिएका जो ठुलो उहाँ अनिल थापाजी हुनुहुन्छ, मैले कति टिभी च्यानलहरू फेसबुक मार्फत पनि देखेँ उहाँले भिजिटहरू गरिरहेको, मतलब उहाँ गएर कता कता घुमिरहेको त्यस्तो अब घटनामा। तर मलाई पर्दा चाहिँ उहाँहरूकोबाट केही मतलब एउटा भिजिटिङ पनि आएको छैन। एक्लै मलाई आएर कहाँ बस्दैछ तिमीहरू, कस्तो प्रकारको बसाउ छ, तिम्रो घर छ कि छैन, यस्तो केही पनि सोधेको छैन। र मलाई ठुलो गुनासो चाहिँ यही छ।
तपाईँको घर चाहिँ पुरा ड्यामेजै भएको छ भनेपछि पुरा माटोले पुरेको छ।
तपाईँको काठको घर हो मेरो, हुन त अब प्राइभेट काम गरेर त्यतिको पनि अब आफूले उयो गरेर बसिराखेको छु।
हजुर।
त्यो काठको घरलाई चाहिँ माथिबाट यसरी आएर सोरेर चाहिँ स्वात्तै नै यसरी हिर्काइदिएको छ। तपाईँको हिर्काएर चाहिँ लडिरहेको त्यतिकै ड्यामै लडिरहेको छ। मुनिपट्टि तपाईँको एउटा घरले चाहिँ मेरो नानी र मेरो वाइफलाई चाहिँ बचाइदियो त्यही घरले नै।
वाइफलाई चाहिँ कहाँनिर चोट लागेको छ तपाईँको?
तपाईँको निधारमा लागेको थियो। तपाईँको त्यही दिनै त्यो भाइहरूले यताउता गरेर 1 बजी 2 बजी तपाईँको हस्पिटलमा पुऱ्याइदिनु भएछ। उहाँहरूलाई बहुत बहुत धन्यवाद। उहाँहरूसँग मेरो केही गुनासो छैन। अब जति पनि मलाई परेको छ, जसलाई पर्छ त्यसले मात्रै चोटको अनुभव लिएको हुन्छ। तर आजसम्म मलाई त्यति नै हो गुनासो। एउटा मतलब कहीँबाट एउटा मतलब सोधिदिएकै उहाँ ठुलो ठालोहरूले सोधिदिएकै भयो भने मलाई ठुलो आशा बढेको छ।
अहिले तपाईँहरू त्यो घरमा त हुनुहुन्न, कहाँ बस्नुहुँदैछ अहिले तपाईँहरू?
अहिले म दाजुकोमा सानो घरमा छु, माथि चौरास्ताको त्यहाँनिर जोरबस्ती भन्छ, त्यहाँनिर म चेपचाप गरेर बसिराखेको छु।
त
बिमारीलाई पनि मैले सेम त्यहीँ लगेर राखेको छु।
कति दिन हस्पिटल राख्नुभयो मिसेसलाई?
तपाईँको 8 तारिक हिजो मात्रै डिस्चार्ज भयो, हिजोको दिन।
तपाईँको हिसाबमा त अहिलेसम्म तपाईँको घरमा भिजिटहरू गर्नु कोही पनि गएको छैन।
भिजिटहरू गर्नु कोही आएको छैन।
समाजबाट चाहिँ लेखेर दिएको छ।
समाजबाट चाहिँ तपाईँको एकदमै लेखेर चाहिँ दिएको रहेछ। एउटा नाम चाहिँ तपाईँको अलिकति मिस्टेक भएको रहेछ, उहाँहरूले करप्सन पनि गरिदिन्छौँ हामी, हाम्रोबाट ओके छ भने उहाँ सर बडाबाउ राम्रै हुनुहुँदो रहेछ भने एकदमै तपाईँको प्रोसेस चलिसकेको छ भनेर चाहिँ उहाँले मलाई आश्वासन दिनुभएको छ समाजबाट चाहिँ। र अब मलाई त्यति नै हो। त्यो घर मैले छुएको पनि छुइनँ, मतलब पसेको पनि छुइनँ। मैले अलिकति फोटो खिच्नु गएर चाहिँ त्यो फोटो चाहिँ मैले खिचिराखेको छु। अब भविष्यमा मलाई कसैले हेर्छु भन्यो भने त मैले के देखाउनु, अनि त्यही कारण मैले त्यो फोटो खिचेर चाहिँ ल्याएको छु।
अनि दार्जिलिङको लोकल सरकारसँग के चाहनुहुन्छ तपाईँ?
लोकल सरकारसँग चाहिँ अलिकति अब तिमीहरू कहाँ बस्दैछ के गर्दैछ भनिदिएको भए चाहिँ त्यति नै मलाई उयो हो। अहिलेको जमानै अब तपाईँको हेर्नुहोस् है, अब पैसा रुपियाँ ले भन्नु त हामी सकिँदैन, एउटा सोधिदिए भने पनि हामीलाई ठुलो आशा पुग्छ नि त।
अनि एउटा कुरा चाहिँ के भने मेरो नानीलाई सेन्ट रोबर्ट्सको फादरले बहुत बहुत चेपिदिनु भएको छ। नानीको लागि एकदमै फादर उहाँ गडले नानीलाई एकदम हेरचाह गरेर एकदम ड्रेस दिएर जुत्ता दिएर लुगा दिएर एकदम नानीलाई मैसँग राखेर पढाउनु पर्छ भन्ने उहाँहरूले मलाई आसन दियो। मलाई सेन्ट रोबर्ट्सको फादरले पुरा मलाई हेल्प गर्नुभएको छ मेरो नानीलाई चाहिँ।
तपाईँहरू कति दिनसम्म चाहिँ बाहिर अर्काको घरमा बस्नुहुन्छ? अब केही सरकारलाई केही भन्न चाहनुहुन्छ?
अब उहाँहरू आएर एकपल्ट तपाईँले उहाँहरूले भिजिट गरिदिनु भयो भने चाहिँ अब हामी पनि कोही यो समस्याहरू हामी बताउने थियौँ। अब अहिलेको जमानामा घर पाउँदैन, एक त कहाँ बस्ने के गर्ने, यो यस्तो समस्या छ र म घुमिरहेको, अब कहाँ जानु, अब म चारैपट्टि मेरो दिमाग पाकिरहेको छ, यो दिमागले काम पनि गरेको छैन राम्रोसँगले।
तपाईँ बाहिर कहाँ काम गर्नुहुन्छ?
म दिल्लीतिर गर्छु, सानोतिनो कामहरू गर्छु।
आएको कति दिन भयो? यही घटनाले आउनुभएको?
आएको तपाईँको 11 तारिक सायद मेरो 11 तारिक नै म आइपुगेको, यही घटना सुनेर नै म आएको।
यही घटना सुनेर आउनुभएको?
अब कामदाम पनि छैन हाम्रो, एकदम कामदाम कसैकै छैन।
त्यो टाइममा तपाईँले कसैलाई खबर दिनु भएन? पेपर मिडियातिर केही गर्नुभयो तपाईँले?
उहाँहरूले भन्यो पेपर मिडियालाई होइन, हामीले इलेक्ट्रोनिक मिडिया ल्याएर मतलब दिउँ, इलेक्ट्रोनिकले खिचेर लगेको छ भन्दा मैले त्यति हेरेको पनि छुइनँ, देखेको पनि छुइनँ। अनि पेपर मिडियालाई दियो भन्दा चाहिँ पेपर मिडियालाई हामीले दिएनौँ, खालि हामीले इलेक्ट्रोनिक मिडियालाई मात्रै दिउँ भनेर चाहिँ हाम्रो समाजको सेक्रेटरीले भन्नुभयो।